हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my new video. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरु। सो आज पनि म फेरि पनि भिडियो लिएर आइसकेको छु साथीहरु। अनि आज चाहिँ म आज शनिबार अघि नै घर पनि लिपिसकेँ है। अनि अब चाहिँ बजार जानु लागेको साथीहरु, सनिवारे हटिया। अब अहिले हेर्दै गर्नुहोला हामी आज के के गर्छौँ, म तपाईहरुलाई देखाउने छु, हेर्दै गर्नुहोला। अनि अहिले म बजार गएपछि भेट्नुपर्छ है त साथीहरु। प्याज सकिसकेको छ अन्त हड्डी पो धेरै भयो कि। अब अघि मिसाउनु भयो अब। ए मनिषाहरूको मामा पो माथि धानमतीहरूको मामा, धानमतीहरूको मामा। कति रुपियाँ? ल हामीले चाहिँ मासु पनि लिइसक्यौँ। यता भैँसीको मासु रहेछ तल्लोपट्टि। ओ यता यता हेर्दै जाउँ न, यहाँ पर केहरू पाइँदो रहेछ। यता पनि मासु नै होला तर। यहाँ चाहिँ खसीहरू पाइँदो रहेछ किन्नु साथीहरू। चाहिँ खसी सबै ठाउँ व्यवस्था बनाइदिरहेको रहेछ, खसी राख्ने ठाउँ भिन्नै। यता चाहिँ कुखुराहरू सुँगुरहरू पो रहेछ नि। अँ रहेछ नि, सोध्न यस्तो मसी।
भन्नु चाहिँ 500 रुपियाँ गोटा भनेको, अब मिलाइदिउँला लाने।
अब यो पाठा ए दिदीले पनि ल्याउनु भएको छ, ल्याउनु भएको छ पाठा। कुन भाउजूको छ?
एउटा छ हौ, दुईटा ल्याएको
ए एउटा कसरी बेच्नु भयो केटा?
केटा।
ए
त्यतिहरू
नलाने नि जो हेर्दा हेर्दा। अँ कति राम्रो राम्रो रहेछ नि।
सस्तो नि हाम्रो। म त अस्ति त किन्दिनँ थिएँ, 4000 पऱ्यो यो पल्लो।
उही घरमै लगेर
यो
कस्तो राम्रो छ त।
कुम्मामा होला नि।
खाने छिपेकै छ बहिनीको।
पाठी कि पाठा यो?
यो भुनी हो, बुच्चा खोल्नु भएको भुनी भुनी।
अँ ए भुनी चाहिँ
यो त 6000 अरे, 5-6 हजार।
6000। कस्तो राम्रो राम्रो पाठा
यो त दिदीले ल्याएको रहेछ। ए भाउजूले तल नि हौ, ओख्रा नि, ओख्रा बुवा।
कहाँ हो घर चाहिँ? ओखराबेनी? अरे अनि अस्ति त अर्कै देखेँ, आज अर्कै देख्छु त। ठुलो भइसक्यो पाठा।
हेरिहाल्छ नि हाम्रो बहिनीले। दुईटा लाँदा हुन्छ हौ, 7-5मा दिँदा हुन्छ, जोडी नै लगो घाटा खानु।
ल आमामामा, सुँगुरको पाठा त कति धेरै आएको आएको नि, थोरा त छैन त ह। ओए कत्रो कत्रो हो सुँगुरको पाठा पनि। आमामामा,
दुई सयमा ल्याउनु
मेन कुरा प्याजीको बिउ लिनु आएको, तर प्याज नभेटेर
यता यिनीहरू पनि देखाउनु।
यस्तो छ यहाँ तोकमे डाँडाको हटिया बजार लाग्ने ठाउँमा चाहिँ साथीहरू।
अहिले चाहिँ माथि हेर्नु होला, तल तल देखिन्छ होला।
यहाँदेखि देखाउँछु ल। कति धेरै मान्छे आइसकेको छ।
हो कि त्यो दिन पछाडि के होइन
ल जाउँ। यहाँ चाहिँ
काँटा चाहिँ लानु चाहिँ, तर कत्रो ठुल्ठुलो उ गरेको छ
कसरी त्यो काँटालाई?
650 भनेको 600मा लानु।
त्यो हाम्रो गाउँमै बनाउँछ त्यतिको
650।
बनाउन लाउँदा कहिले कहिले होइन, यो त सस्तो दिएको पो त, 700को काँटा हो, 600मा लानु।
अलिक सस्तो भन्छ होला भनेर बनाउँछ।
हेर बनाउन लाउँदा एक वर्ष लाग्छ।
कहाँदेखि पो ल्याउनु भएको?
बुङखुलुङबाट
बुङकुलुङ।
बनाइहाल्छ।
मैले 600मा सस्तो दिएको पो त काँटा।
नलाने
होलसेल अरे हौ यहाँ भाँडाकुँडा
छ।
होलसेल भन्दै थियो।
तल मर्चा बेच। यहाँ चाहिँ मर्चाहरू रहेछ साथीहरू।
अलिकति खटाइदिनु न हौ, बल्ल नबन्नु न।
यहाँ चाहिँ भाँडाकुँडा होलसेलमा अरे। छोरा त छैन त।
कसरी
सबैलाई 100 नलाने।
रहेछ अनि
यो
कसरी बेच्नुहुन्छ?
30 रुपियाँ
20 रुपियाँ। अनि यो त निकै फाल्नुपर्छ होला नि केलाउँदा नि।
धेरै फाल्नु, आधी नै फालिन्छ नि।
होइन, त्यत्रो धेरै त पर्दैन, कलिलै छ कि यो बोरामा राखेर यस्तो पहेँलो भएको क्या, राति बोरामा खान्ती खान्ती राखेको थिएँ। अनि
यो चाहिँ हिजो नै काटेर तयार बनाउनु भएको होला होइन?
यहाँ त राति नै आएन भने ठाउँ पाउँदैन, अनि एक्लै पनि फेरि माथिबाट आउनुपर्छ, गाडीमा आउनुपर्छ, अनि माथिबाट पेटा पोखेर
कहाँदेखि ल्याउनु भएको?
पुरै उयो खेती नै छ होला। दुईटा दिनु न ल।
खेती नै छ, तिनवटा घरमा रोपेको। अनि त्यही भएर फेरि अब बिहान मात्रै काटिराख्दाखेरि ढिलो हुन्छ, बान्नु पनि ढिलो हुन्छ।
हामी चाहिँ यहाँबाट यो सागको नाम के पो?
पुग्छ होला नि। साइली साग
साइली साग। साइली साग लियौँ साथीहरू। दुईटाले पुग्छ।
पुग्छ दुइटाले।
ल अलिक राम्रो राम्रो लगाइजाउँ न अलिक छानेर।
भर्खर सुरु जस्तो छ मुख।
ला भारी पो केही केमा हालेर लानु?
बोरा बाँधेको थियो यो सब उयो के अरे
प्लास्टिक झोला बोकियो त अनि के हो त? 30 घारीभित्रको हो क्या?
ऊ त्यसको उयो छ क्या बारीको।
केमा लानु?
होइन, प्लास्टिकको बोतल किन्नु।
ल साथीहरू, हामीले चाहिँ आज केही यस्तो लिने विचार थिएन कि, अनि केही बोकेर आयौँ न, त्यही भएर। तरकारीहरू त अरूहरू त हाम्रो घरमै जति छ। अनि सिम साग चाहिँ लियौँ साथीहरू।
ए ल ल
भोलि पर गएर म कहाँ पो छ दाजुको पसल? तलतिर त्यहाँ तल गएर सोध त हौ तल।
के
ए उहाँ रहेछ त प्लास्टिक। यहाँ चाहिँ एउटा मान्छे नाच्ने रहेछ। कति रुपियाँ यसलाई?
160 पर्यो
अनि यत्रो ठुलो किनेको, बरु त्यो मेन्जुको किन्दा हुन्थ्यो नि।
बोक्न कहिले कहिले
म आउनै आउँदिनँ हट्टै। अनि
नआउँदा पनि तर छैन नि त
यहाँ छ कति रुपियाँ अरे?
पैसा पैसा मजाले खिचिस् के
अनि नाच्नु छोडिसक्यो नि।
खिच्यो भनेर
प्याज कसरी हो?
चाहिँ अरे यो त मैले बनाइनँ अब त।
भर्खर सुरु
यहाँ चाहिँ साथीहरू हामीले झोला पनि लियौँ। साथीहरू हामी चाहिँ अब बिहान बिहानै केही नखाइ हिँडेको, अब चाहिँ खाजा खानु बसेको छु है त दिदीसँग। अरे स्पिडमा आयो त आज त। हाम्रो चाहिँ खाजा पनि आइसक्यो। फेरि पनि मेरो भिडियोमा स्वागत छ तपाईँहरूलाई। यो चाहिँ भोलिको पल्टको भिडियो हो यस्ता साथीहरू। आज चाहिँ मेरो दिदीहरू जाँदै हुनुहुन्छ गाउँ। अनि हिजो अस्ति कहिले शुक्रबार बिहिबारदेखि नै घर जाने भन्ने प्लान थियो। अनि बिहिबार चाहिँ जानु भएन, अनि फेरि शुक्रबार जाने भन्थ्यो। शुक्रबार पानी भारी पानी परेर भारी वर्षा भएर जानु भएन। अनि त्यसपछि शनिबार पनि, अनि फेरि आज चाहिँ जाँदै हुनुहुन्छ। पानी पनि रोकियो, पानी पनि रोकिएको छ। अब भरै बा पर्छ कि, तर आकाश चाहिँ धेरै खुलिसकेको छ, पर्दैन होला। अनि आज चाहिँ दिदीहरू जाँदै हुनुहुन्छ साथीहरू। अनि दिदीलाई चाहिँ मैले अघि नै उठेर खाना अनि तरकारी पकाएर दिइसकेँ, अनि खाइ पनि सक्नुभयो, तातो पानी पनि खाइसक्नुभयो। अब चाहिँ म दिदीहरूलाई पुऱ्याउनु जाँदैछु डाँडासम्म। हेर्दै गर्नुहोला साथीहरू, डाँडा पुगेर म तपाईँलाई देखाउने छु।
हौ सकिनस् तान्नु।
ल अब चाहिँ
अनि के लाजीमा सबैजना बस है लु गएको।
सुन्दैनन्, फोन भेटिरहेको छ।
फोनमा बिजी, अब ध्यानै छैन उनीहरूलाई।
अब देख्दैन मान्छे,
ल अब चाहिँ बाटो लाग्यो हैन, म पनि मेहेलेतिर लागेँ।
देख्दैन नि। ए भिडियो काट्छु भन्दै थिएन।
अब माथि पुगेर भरे
जाता अति धेरै छ नि।
हो र, त्यसकै पानी झरिया हो। हाम्रो त यो मुला पनि गर्नु छिपिगयो होला हो।
फेरि रोप्ने बेला भएको ल।
अब फेरि रोप्नुपर्छ खनेर। ल साथीहरू यत्रो धेरै बारी छ, के गरेर पुर्याउने। त्यहाँ पनि यहाँ पनि होला, यहाँ पनि उमाथि त्यस्तो धेरै छ साथीहरू।
होइन, यो सामानमा चिसो रहेछ, उयो हुन्छ होला नि। अन्त माथि नै राख्नु, यहाँको मुनि हाल्दा हुन्छ, यो त बिचमा पानी।
ल ल ल अब चाहिँ राम्ररी जाऊ है।
ल ल ल ल बाई बाई भन्नु यहाँनिर। बाई बाई होइन, हात ल ल बाई बाई।